पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन समितिका सभापति सूर्यबहादुर थापामाथि आक्रोश पोखेपछि थापाले त्यसको प्रतिकार गरेका छन्। बिहिबार कास्की जिल्ला अदालतमा म्याद थपका लागि उपस्थित गराइएका पूर्व गृहमन्त्री लामिछानेले संसदीय छानबिन समितिका सभापति थापामाथि आक्रोश पोखेका थिए। लामिछानेले योजनाबद्ध तरिकाले लेखिएको थापाको स्क्रिप्ट अनुसार नै आफू छायाङ्कन भइरहेको भन्दै आक्रोश पोखेका थिए। संसदीय छानबिन समितिका सभापतिमाथि लामिछानेको आक्रोश शीर्षकको कान्तिपुर दैनिकको समाचार सामाजिक सञ्जालमा सेयर गर्दै सभापति थापाले त्यसको प्रतिकार गरेका हुन्। थापाले सामाजिक सञ्जालबाट क्लिनचिटको भ्रम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै आफू विरुद्धको हेट क्याम्पेन र गालीगलौज 5 जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छताछुल्ल पोखिएछ भन्दै टिप्पणी गरे। उनले संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाउँदा नबुझाउँदै सिर्जना गरिएको भ्रमको तुवालो चिरेर समाजलाई स्पष्ट पार्न र प्रतिवेदनको समग्र पक्ष, निष्कर्ष, सुझाव र सिफारिसको प्रतिरक्षा गरेर आफूलाई प्राप्त जिम्मेवारीको निष्ठापूर्वक परिपालन र कर्तव्य निर्वाह गरिएको उल्लेख गरेका छन्। उनले समितिको प्रतिवेदन सभापतिसहित सातैजनाको सर्वसम्मतिले पारित साझा स्क्रिप्ट रहेको तथ्य जगजाहेर रहेको समेत जिकिर गरेका छन्। सभापति थापाले तर्क, तथ्य र आधार नभएपछि मान्छेले गालीगलौजको सहारा लिन्छ भन्ने लेनिनको तर्क समेत उल्लेख गरे। संसदीय छानबिन समितिका सांसद थापाले लेखेको स्ट्याटस यस्तो छ। क्लिनचिटको भ्रम र प्रतिशोधको नाममा कपटपूर्ण नाटकसँगै मेरा विरुद्धको हेट क्याम्पेन र गाली गलौज 5 जिल्ला पुगेर पोखरा फर्किएपछि अदालत समक्ष छताछुल्ल पोखिएको छ। संसदीय छानबिन विशेष समितिले प्रतिवेदन बुझाउँदा नबुझाउँदै सिर्जना गरिएको भ्रमको तुवालो चिरेर समाजलाई स्पष्ट पार्न र प्रतिवेदनको समग्र पक्ष, निष्कर्ष, सुझाव र सिफारिसको प्रतिरक्षा गरेर आफूलाई प्राप्त जिम्मेवारीको निष्ठापूर्वक परिपालना र कर्तव्य निर्वाह गरिएको थियो। समितिको प्रतिवेदन सभापति सहित सातैजना सदस्यको सर्वसम्मतिले पारित साझा स्क्रिप्ट रहेको तथ्य जगजाहेर छ। लेनिनले भन्नुभएको छ, तर्क, तथ्य र आधार नभएपछि मान्छेले गालीगलौजको सहारा लिन्छ। सरकारले सहकारीको बचत रकम अपचलन सम्बन्धी छानबिन गर्न गत जेठ 15मा सहकारी संस्था बचत रकम संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। 7 सदस्यीय छानबिन समितिको संयोजकको जिम्मेवारी एमाले सांसद सूर्यबहादुर थापाले पाएका थिए। समितिमा नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टीको सहभागिता थियो। 7 सदस्यीय समितिले गत भदौ 31 गतेको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन बुझाएको थियो। संसदीय छानबिन विशेष समितिले सहकारीको रकम अपचलनमा लामिछाने पनि जोडिएको जनाएपछि उनीमाथि अनुसन्धान भइरहेको छ। प्रहरीले सहकारीको रकम अपचलन गरेको आरोपमा लामिछानेलाई कार्तिक 2 गते पक्राउ गरेको थियो। पक्राउपछि उनलाई स्थलमार्ग हुँदै पोखरा लगियो। प्रहरीले उनलाई पोखरा, भैरहवा, काठमाडौँ, चितवन र वीरगञ्ज पुर्याएर बयान पनि लिएको थियो। सोमबार मात्रै लामिछानेलाई जिल्ला अदालत कास्कीका न्यायाधीश चन्द्रकान्त पौड्यालको इजलासले थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। यो उनीमाथि गरिएको सातौं पटकको म्याद थप हो। यता रासोपा सभापति लामिछानेमाथिको अनुसन्धानलाई लिएर सत्तारूढ र प्रतिपक्षी दलले प्रश्न पनि उठाएका छन्। पार्टी सभापतिलाई पक्राउ गर्नु राजनैतिक प्रतिशोध भएको भन्दै एक्लै प्रदर्शनमा उत्रिएको रासोपालाई प्रतिपक्षी दल मात्रै होइन, सत्तारूढ दलका केही सांसदले पनि साथ दिएका छन्। केही दिन अघि सहारा चितवन बहुउद्देशीय सहकारी संस्थाको बचत अपचलनमा लामिछानेको बयान सकेर राति नै पोखरा लगिएको भन्दै रासोपा विरुद्ध सत्तारूढ दलहरूले आपत्ति जनाएका हुन्। उनीहरूले लामिछानेमाथि अमानवीय व्यवहार गरिएको र उनको मानवाधिकारको समेत हनन भएको बताएका छन्।
यो एयरपोर्टभित्रै यति बेला विमानस्थलभित्रै गाडी पनि राखिएको छ र यही गाडीमा रवि लामिछानेलाई लाने तयारीमा पनि छ। देख्न सक्नुहुन्छ रवि लामिछानेले यति बेला।
भित्रबाट गाडीमा हालेर जिल्ला प्रहरी कार्यालय चितवनमा।
रवि सर के बोल्दैनन्?
देख्ला छ तिमी त बिचरा हाने हाने ढुङ्गा तेरो घरमा पक तेरो घर भरे के हुन्छ?